नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि एकपटक भारत भ्रमणमा जाने परम्परा जस्तै बसिसकेको छ। 2047 सालका अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालसम्म भारत भ्रमणको क्रम निरन्तर छ। 2047 यता प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कस्ता सहमति-सम्झौता भए त?
नेपाल र भारत बीचको सम्बन्ध तिक्ततापूर्ण भइरहेको पृष्ठभूमिमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2047 जेठ 25 देखि 27 सम्म 3 दिने भारत भ्रमण गरेका थिए। त्यति बेला दुई देशबीच एक अर्काका आन्तरिक मामिलामा अहस्तक्षेपको भूमिका निर्वाह गर्ने सहमति भएको थियो। भट्टराईको भ्रमणपछि दुई देशबीचको सम्बन्ध सहज भयो। 2048को निर्वाचनपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले 2048 मङ्सिर 19 देखि 24 गतेसम्म भारत भ्रमण गरे। त्यति बेला व्यापार, पारावाहन, कर्णाली सप्तकोशी बहुद्देशीय तथा पञ्चेश्वर परियोजना अघि बढाउने सम्झौता भयो। 2051को मध्यावधि निर्वाचनपछि प्रधानमन्त्री मनमोहन अधिकारीले 2051 चैत्र 27 देखि 2052 वैशाख 1 सम्म भारत भ्रमण गरे। उक्त भ्रमणमा पहिलो पटक सन् 1950को नेपाल भारत सन्धिबारे कुरा उठ्यो। महाकाली नदीको पानी उपयोगबारे दुई देशबीच गम्भीरतापूर्वक छलफल गर्ने सहमति पनि त्यति बेला भएको थियो। त्यसपछि सरकारको नेतृत्व लिएका शेरबहादुर देउवाले 2052 माघ 28 देखि फागुन 5 गतेसम्म भारत भ्रमण गरे। त्यसबेला पनि 1990को सन्धि पुनरावलोकन बारेको छलफललाई निरन्तरता दिने र पञ्चेश्वरमा लगानी आकर्षित गर्ने बारे सहमति भएको थियो भने दुवै मुलुकले आतंकवाद विरुद्ध एक अर्काको भूमि उपयोग गर्न नदिने प्रतिबद्धता पनि जनाएका थिए। त्यसपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2057 साउन 1 देखि 6 गतेसम्म भ्रमण गरे। त्यसबेला महाकाली सन्धि कार्यान्वयनमा लैजाने र 1950को सन्धि पुनरावलोकनबारे छलफल गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा दिने सहमति भयो। शेरबहादुर देउवाले 2058 चैत्र 7 देखि 12 गतेसम्म भ्रमण गरे। त्यति बेला पूर्व पश्चिम रेलमार्ग सम्भाव्यता अध्ययन गर्ने र 1950को सन्धि पुनरावलोकन गर्न सचिव स्तरीय छलफललाई निरन्तरता दिने सहमति भयो। 2061मा पुनः प्रधानमन्त्री नियुक्त भएपछि देउवाले भदौ 23 देखि 27 गतेसम्म भारत भ्रमण गरे। त्यसबेला पनि 1950को सन्धि पुनरावलोकन गर्न उच्चस्तरीय छलफललाई निरन्तरता दिने सहमति भयो। यसका साथै माओवादी द्वन्द्व चरम उत्कर्षमा पुगेको समय भएकाले आतंकवाद विरुद्ध लड्ने पनि सहमति भएको थियो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा नियुक्त भएका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाले भने भारत भ्रमण गरेनन्। 2062-63को लोकतन्त्र पुनर्स्थापनापछि कार्यवाहक राष्ट्र प्रमुखको भूमिकामा रहेका गिरिजाप्रसाद कोइरालाले 2063 जेठ 23 देखि 26 गतेसम्म भारत भ्रमण गरे। उनलाई स्वागत गर्न तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंह विमानस्थलमै पुगेका थिए। कोइरालालाई त्यति बेला भारतले उच्च सम्मान दिँदै दक्षिण एसियाकै नेताको उपमा दिएको थियो। त्यति बेला दुई देशबीच शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा द्विपक्षीय साझेदारीको सहमति भएको थियो। पहिलो संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहालले 2065 भदौ 29 देखि असोज 2 गतेसम्म पहिलो पटक भारत भ्रमण गरे। उक्त भ्रमणका अवसरमा राप्तीको नौमुरे जलविद्युत परियोजना निर्माण, 1950को सन्धि पुनरावलोकन, कोशीको बाढीले पुर्याएको क्षतिको न्यूनीकरण लगायतका विषयमा सहमति भएको थियो। 2066 भदौ 2 देखि 6 गतेसम्म माधव कुमार नेपालको भारत भ्रमणका अवसरमा वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, 1950को सन्धि पुनरावलोकन गर्ने र पञ्चेश्वर परियोजना अघि बढाउने सहमति भयो। 2068 कार्तिक 3 देखि 6 गतेसम्म बाबुराम भट्टराईले गरेको भारत भ्रमणका क्रममा बिप्पा सम्झौता हुनुका साथै 1950को सन्धि पुनरावलोकन गर्न प्रबुद्ध व्यक्तिको समूह EPG गठन गर्ने सहमति भयो। 2071मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारत भ्रमण गरे भने 2072मा संविधान जारी भएपछि द्विपक्षीय सम्बन्ध चिसिएकै बेला केपी शर्मा ओलीले 2072 फागुन 7 देखि 12 गते भारत भ्रमण गरे। त्यसबेला 1950को सन्धि पुनरावलोकन, विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने लगायतका 7 बुँदे सहमति भएका थिए। 2074को निर्वाचनपछि ओलीले दोस्रो पटक 2074 चैत्र 23मा भारत भ्रमण गरे। उनी भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा सहभागी हुन तेस्रो पटक 2076 जेठ 16मा भारत गएका थिए। पछिल्लो पटक 2078 चैत्र 18मा शेरबहादुर देउवाले भारत भ्रमण गरेका थिए। त्यस अवसरमा दुवै मुलुकका प्रधानमन्त्रीले जनकपुर जयनगर रेलवे सेवा उद्घाटन गरेका थिए भने दुवै मुलुकबीच चार बुँदे सम्झौता भएको थियो। कान्तिपुर समाचारका लागि अमृत दाहालको रिपोर्ट।